वास्तवमा नि 10 फिटभन्दा बढी नदिने हो।
किन ओसे?
Hello everyone, good morning and namaste. Welcome back to my new day, new another ब्लगमा फेरि पनि स्वागत छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु भनौँ। आज चाहिँ मेरो बर्थडे होइन, आज बर्थडेको लागि चाहिँ केक सेकमा काटेर योचोटि चाहिँ अलिकति छुट्टै क्या हुन्छ नि, अलिकति घरतिर चाहिँ अलिकति रमाइलो टाइपको अलिकति खाने, अलिकति खाने होला होइन। अनि त्यस्तो पैसा सैसा नल्याउने, अनि त्यो हुन्छ नि टिका सिका लाउने या नगर्ने क्या होइन। हल्का चाहिँ अब अलिकति भन्दाखेरि चाहिँ ठ्याक्क भन्दाखेरि चाहिँ हल्का रमाइलो मात्रै दिने, अलिकति खुवाउने मात्रै होइन, त्यस्तो मात्रै गर्नु लागेको भनौँ। अनि सो फ्याम आजको भ्लग चाहिँ यस्तै खालको हुनेवाला छ। अनि थाहा पाइसक्नु भएको छ, त्यही पनि हाइलाइट हेरेर, थम्बनेल हेरेर, टाइटल हेरेर, डिस्क्रिप्सनमा हेरेर चाहिँ हजुरहरूले त्यही पनि थाहा पाइसक्नु भएको छ। अनि त्यही नै हो। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै फाइन भइरहेको छु होइन। अनि हाम्रो सबै लगभग सकिसक्यो भनौँ। हिजो भिडियो चाहिँ बनाउन आँटेको थिएँ मैले होइन, अनि हिजो चाहिँ भएन क्या। अब के अरे मैले ग्रहण भनिरहेको थिएँ, हिजो चाहिँ रात परिसक्यो होइन, त्यही पनि अब यो अब पछि आउँछ त्यो भिडियो। अनि सो त्यही हो। अनि आजको भ्लग चाहिँ अन्त्यसम्म हेरिदिनु होला। आज मेरो बर्थडे पनि हो, सबैजनाले चाहिँ ह्याप्पी बर्थडे भनिदिनु होला। कहाँदेखि हेर्दै हुनुहुन्छ यसो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला होइन। म चाहिँ अलिकति माथि आएको छु नि त होइन। आज चाहिँ बादलहरू यस्तो यस्तो दामी भइरहेको ल्याउने होइन र अहिले पाहुना आउनु होला। साने साने नमस्ते भन्दैन यतातिर, नमस्ते। अनि के छ भन्छन् बाबालाई अलिकति केही भन्दै त यहाँदेखि। बाबा के गर्नुमा छ यसो हुन्छ नि, अलिकति बाबालाई सम्झिरहेको छु मैले, भन्न भन्न कस्तो यार बाबा हेर्ला माथिलाई हेर्लामा आगे त पत्ता नसने। अनि यतातिर चाहिँ नानीले पोत्दैछ आँगन, अनि यता माथितिर सबै पोतिसक्यो।
ह्याप्पी बर्थडे दादा।
Thank you. वा वा। अब चाहिँ यहाँ मासु ल्याउने कुरा भइरहेछ। हामीले मासु ल्याउनु जान्छौँ होइन। अनि यतातिर बोही हुनुहुन्छ अर्को बोही। अनि यहाँ चाहिँ आलु अचारको लागि मासु सासु लिएर आइयो होइन, ब्रोइलर। सिकान हेर्नु मान्छे, यसको सिकान ललिताको छ्या ललिता सिकान नगर नगर। भीमा घरबाट अखु ल्याइदिनु।
के?
अखु
काट्दै गर्ने।
अखु ल्याउनु पर्ने नि यार मलाई, हो कि होइन? हो कि होइन? हो नि। अर्कोचोटि आउँदा अखु ल्याइदिने है। है है। नाम के हो अरे?
ओइ बाबा।
खै भने खै त नि। मौरी किन लाग्यो भनेदेखि अब अलि यहाँनिर चाहिँ मौरीको त्यहाँनिर बस्छ होइन, अनि त्यही भएर चाहिँ हो क्या। अघि चाहिँ बाहिरबाट त्यो दादाको ज्याकेट लगाइरहेको थिएँ, अनि यतातिर गर्मी आइसक्यो, अनि त्यही भएर चाहिँ मैले अहिले चाहिँ नलगाएको भनौँ। त्यसपछि यतातिर छ हाम्रो कुकुर होइन, यहाँनिर सुतिरह दुवै फुल हाम्रो यो चाहिँ एकदमै मलाई एकदम मनपर्छ क्या फुल है। अनि त्यसपछि यो भयो पानी नचारेर यिनी पनि धेरै सुकिसकेको छ, पानी चाहिँ चारिदिरहेको, तर हिजो कि अस्ति कहिले पानी आएन अरे होइन। अनि यो चाहिँ पाती फुल हो या के, हजुरहरूले के भन्नुहुन्छ होइन। अनि म चाहिँ अब आलुहरू पाक्छ एकछिन, आलु पनि पाकिरह। हाम्रो मामाले चाहिँ निकाल्दै हुनुहुन्छ। अनि
बाबा के किन निकाल्नु भयो?
अब निकाल्ने गराउने होइन, खानु परेन।
हुन्छ। यो उनीहरूलाई पानी निरा तल ल्याएको पुरा पाला मामा नै पर्दैन के गरेर।
आलु अलि भएको छैन या। अन्जुहरूले आलु बनाउँदा नभए सम्झनाले यहाँ आलु बनाउँदै, अनि यतातिर गर्ने ओभर आइसक्यो अहिले। नानी नगर नगर नगर
म पनि हाल्नु।
नगराएको तैँले।
नगर। सबैजना नमस्ते भन्दैछ नि। नमस्ते। यतातिर आलु अनि यतातिर यो छ अचारको लागि चना आलु हुँदैछ। बाबु नराउ त्यस्तो, फोहोर भयो फोहोर भयो फोहोर। अन्त मामाले लुवाम कि लुवाम हान्नु बजेर जानु। आलु आलु ल हुन्छ। मौरीले टोकेर खुट्टा सुनिसकेछ, गाह्रो भइसकेको छ मम्मीलाई।
राति सुत्नु गयो मान्छे बाहिर आएको न बोल्दो हुन्थ्यो त घर कति बेला सुत्नु
11 बजे थियो। त्यसमा बाहिर आन्छ भने आएँ, त्यति घोगा त्यो आमालाई किसिको गर्यो।
पछि हेरेछ माम खाएको है है बाबु को हो यस्तो माम खाने होइन।
छामेर त मौरी लुकाइदियो।
त्यहाँ चाहिँ अब सबै म त्यहाँ झिलीमा ट्याक्क उभिएर राखिदिएँ। अनि त्यो छ हाम्रो मासु, अनि यसलाई चाहिँ ट्याक्क पोल्नु पर्ने छ अब होइन। ट्याक्क पोल्छु म। अनि के अन्त होइन। अब चाहिँ मासुको पालो। वाउ अगाडि भन्दैन यार, डान्स चाहिँ यार कस्तो अर्कै भएको छ यार, झुस्सो भइरह। सक्यो मान्छे पूजा गरेर अघि मुख धुनलाई चाहिँ अहिले दसैँ होइन, टिका सिका लगाउने अब एकछिनमा चाहिँ आउँदैछ
म फ्राक लगाउने हौ
मान्छे चाहिँ।
दादा, म फ्राक लगाउने हौ।
किन छैन मलाई हेर त, म कस्तो छु, म कस्तो पनि बसिरहेको छु। पूजा अनि पछि एकछिनमा नुहाउँछु म होइन, अलिकति नुहाएर त्यसपछि गर्नु पर्ला। हुन्छ हुन्छ। त्यो चाहिँ नुहाउनु पर्छ। पानी कस्तो छ हेरौँ होइन। हजुर तर त्यसमा पनि छ, पानी पुग्दैन क्या साँझसम्म। आजभोलि फेरि पानी पनि हान्न होइन। हजुर मासु हेर्न आइयो नि त एकदम। यहाँ चाहिँ उम्लिन लागिसक्यो मासु। त्यसको पछि पालो फेरि अब के छ भनेदेखि यो रोटीको, अनि रोटीदेखि अचार, अनि अचारपछि के हुन्छ। अनि
भात रोटी पछाडि भात गम गम दुईटा हाले ल्याप।
आज वर्तमान कति बजिसक्यो भनेपछि 9 बजेर 27 बजिसक्यो, 10 बजी आइसक्यो।
पहिला खानुपर्छ कि अब भात खाने मान्छेले।
हामीले 9 होइन, म त बिहानै पागै खाएको थिएँ। साथ अब ढिलो पनि भयो, अनि दसैँ पनि भयो, अनि बर्थडे पनि भयो, अलिकति मिक्स भयो। अब मासु सब पाक्यो, अब रोटी हाल्नु तयारी। सिउरी क्या सिउरी
लाउने
रोटी। हजुर के भयो
त्यो राख्छ।
यो ललिता नगराएको सानो नगर न
पिठो चौपटे नगराउ तिमीहरूले।
भने यतातिर पहिला सिक्छ नि यार, थाहै भएन।
खुल्लो खुल्लो उठ्दैन त।
तेल भएन क्या, तेल यहाँ माथि अलि सेता भएन र
अनि त्यो मैदाको सेता नगरेर राख्दा हुन्छन्।
नजा नजा है, मैले उ गराएको छु, म उ गराउँछु।
हो।
मैदाको त सेता हुन्छ।
ठिकै हो त्यो त। बोयहरू उतातिर बसेर चाहिँ गफ गर्दै हुन्छ। बोयहरू
लगाउनु पर्दैन पर्छ कानमा, यहाँबाट आउँछ।
उला भयो है, ऊ के अरे
पाकिरहेको छ मजाले। लास्ट कस्तो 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 भएर अब यो पनि रेडी हुन्छ अब एकछिनमा। तेलले पो कति भ्याउने हो, अरू सबै भइसक्यो। अब के हो यो भाङो, भाङ पनि आइसक्यो, खुर्सानी र भाङ आइसक्यो। अब अचार बनाउनु बाँकी छ, यो बनाइसकेपछि अनि त्यसपछि क्लियर भइहाल्छ हाम्रो।
बुढी सुक्यो यहाँ।
एउटा हालिदिउँ न म मजाले, एउटा चाहिँ हाल्छु
ए पुरीको यस्तै हो कि? अरे पुरी मरिया मैदा
आटाको, अरे मैदाको।
हाल।
अड्डा सम्झना
त्यस्तै हाल्दिनँ छोरीले हाल्छन् उल्टो हालिदियो।
उल्टोमै हालौँ न, हालौँ न, जान्ने चाहिँ गरी यार अहिले यार,
त्यस्तै हाल्दिनँ छोरीले हाल्छन् उल्टो हालिदियो।
उल्टोमै हालौँ न, हालौँ न, जान्ने चाहिँ गरी यार अहिले यार। सो चाहिँ मैले नुहाएर पनि सोधिसकेँ, अनि अब चाहिँ खाना खाने बेला पनि हुन लागिसक्यो, लगभग थोरै थोरै छ अब होइन। अलिकति त्यतातिर
सजिलो हुन्छ है त्यसमा मासु चिउरा रोटी।
यो रोटी हालिसक्यो, यहाँ पनि घाम आउँदैछ यार। मान्छेहरूले हाल्दैन रे, यस्तो गर्मीले नजिक बसेर यहाँ कस्तो पोलिरहेको
के हो त हौ, यो लाइट गर्नु पर्यो।
गर्नु पर्यो। बाबु सुतेर एक सुतेर नै बाबु उठिसक्यो होइन, बाबु उठिसक्यो। अब के हुन्छ अब, पुग्न लागिसक्यो, अब अनि भोक लागिसक्यो। अचार बनाउनु बाँकी छ, मेरो सबै भइसक्यो लगभग। एकैछिन तपाईँहरूलाई चाहिँ पाकेर सक्यो नि, क्लियर भयो
त्यो ऊ फ्रिजबाट हाल्ने पिठो मैदा।
बाबु साने। ल ल
अनिल
किन ओसे यार
अनिल
खायो बाबुले खायो, चबाना चबाना।
खाइदियो रोटी।
मगमा।
बस्नु नभए बस्नु, कस्तो गर्नुभयो, त्यो गर्नु भइसक्यो। अघि भर्खर कस्तो थियो, पहिले भर्खरै कस्तो भइसक्यो गर्मीले। यतातिर चाहिँ कस्तो छ, यहाँ चाहिँ चना चना यहाँ चाहिँ अझै अचारको लागि चना भइरहेछ होइन, त्यसै भन्नु त होला के के हो र।
त्यही हो।
ल यहाँ चाहिँ अचार बन्दैछ, हाम्रो चेतना खाँडेश्रीले चाहिँ हाम्रो अचार बनाउँदै हुनुहुन्छ। अनि बटा यतातिर चाहिँ हातले नछुनुहोस् तपाईँ, कसले सिकायो तिमीले यस्तो गरे?
बसिरहेको
कहाँबाट तिमीले यस्तो गरे? चुकाल चुक चुक ए अचार ए आलुको मात्रै
अनि प्याज हाल्ने
हो?
एलर्जी हुनेले पनि के बनाउँछ?
ओके अनि बाबु चप्पल बाहिर, चप्पल बाहिर यहाँ भर भए। अचार
कहाँले चोक?
मान्छे चाहिँ यस्तो ए भाँडा माझ्ने साने साने यता आन ललिता, यता हेर्दै वा काम भइरहेछ ललिता बाहिरतिर। सो अब चाहिँ अचार पनि बन्न लागिसक्यो, अब एक मिनटमा अचार बनिसक्छ, अब हामीले पनि भात खानुपर्छ। दसैँको टिका पनि लाउनु पर्ने हुन्छ
राजुलाई त नुन कस्तो छ?
है।
के भयो?
चुकिलो बस चुक्लो।
मैले बनाएको भइहाल्छ पनि एउटा हाल्छ नचराउने हो।
हजुर के के हेरेको छौ तिमीले?
खाइसकेँ। नुन
त्यो पनि त कन्या हो के?
खोइ नुन हाल के?
नुन थोरै थप, पिरो ठिक छ, चुक ठिक छ, यसमा चुक बढी भयो।
रोटी के खाने?
होइन चाखे मात्रै हो त्यो त। तर यो अचार चाहिँ भएन यार।
ल ए तिम्रो दुइटाले 50 50 रुपियाँ।
चेतनालाई टिका लगाइदिनु न।
ल 50 रुपियाँ तिमी 50 रुपियाँ तँलाई। ल
आज राजु टिका लाउन के? ल्याइदिन्छु म ल्याउनु।
ल ल ल ए
वाह वाह,
राजुलाई लगाइदिन्छु कि बर्थडे टिका लगाइदिने न, दुईजना लगाइदिनु अलिअलि दिउँला। नुन हाल। नुन लिएन।
गराएस गराएस, यो मिठो हुनु पर्यो।
नुन।
त्यो मिठो भएन भने त मरिस।
साह्रो गरी हुन्छ त घरतिर त
नुन नुन लिने।
लगाइदिउला चोक बिहार।
आउनु त म तँलाई दिन्छु।
तल लगाइदिन्छु अलिक तल
कहाँ पैसा दिन्छस् मलाई? पैसा दिनु लाउँछु न, लान्न
एकैछिन ठक्क बसालिदिनु भइहाल्छ क्या।
लाने के?
लान्न,
ह्याप्पी बर्थडे हो। अब राम्रोसँग लगाइदिनुहोस्,
थोरै थोरै मात्रै, म त धेरै लान्न।
एकै ठाउँमा ठ्याक्क बसालिदिनुहोस् क्या। भयो भयो, पहिला दुइटा सिधा त हो र।
हजुर
म गएको यहाँ त घाम बाटो घाम।
सब ठिक छ पनि रह्यो दसैँको। बाबु कस्तो भइरह, मजा भइरहेछ कि नै? मजा भइरहेछ।
अन्त गरिन के
अनि
यतै।
सानो पनि बाबु यता हेर्दा, बाबु हेर्न
ल 50 50
सुन्छ कसरी सुन्छ यार।
लगाइदिने हो नि।
वाह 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 वाह।
50 रुपियाँ।
टिका टिका लाउँदै हुन्छ अनि ठिक छ।
खै तपाईँलाई नै हात धोकिदिन्छु, खुट्टा धोक्नु।
घरको ढोका बटाल्ने बेला मान्छे।
ल 50 रुपियाँ। ह्याप्पी बर्थडे भन्थे।
10 रुपियाँ दिनु,
टिका त झार दिन्छ।
त्यसले पैसा दिँदैन र कहाँ पैसा दिँदैन?
के हुन्न नि, हात लगाउँछु, पानी हालेर लगाइदिन्छु म। फेरि कति धेरै पैसा दिएको छैन के
भयो नि त क्या, 20 रुपियाँ 30 रुपियाँ जति रुपियाँ सकियो यार,
अनि वास्तवमा नि 10 रुपियाँभन्दा बढी नदिने हो।
अग्नि केही भन्
के हुन्न कि।
अनि थोरै मात्र लाने।
त्यस्तो ऊ छैन क्या। म टिका लाउनेमा त म पास छु, जानेको छु। ल ह्याप्पी बर्थडे टु you.
Thank you, नमस्ते दाजु, सबैजनालाई किस्तामा नमस्ते।
ल आमाले लगाइदियो नि त फेरि, त्यो राजु जन्मिया दिन हो अरे आज।
आटक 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 लक्का
यहाँ लाउनु लगाइदिनु भयो भने त के भयो नि त के, लाउनु के पर्दैन, टिको मात्र लगाइदिनु आमालाई,
पर्दैन क्या भाइ, पर्दैन।
5 रुपियाँ ल्याउ भन्छ, 5 रुपियाँ भन्दा बढी नदेऊ मलाई भन्छ।
पर्दैन कि।
ल तपाईँ लगाइदिनु न,
मैले यहाँ 500 रुपियाँ दिनु पर्ला भनेर ल्याएको थिएँ, राखेन।
त्यहाँ बुझेर खोल्यो पहिला, त्यो कता पनि खोलेको छ, त्यहाँ पहिला बुझेको यो
कसले
अनि त्यस्तै भएन होइन,
राजुले कहाँ पैसा माग्यो भने यार।
बिना फुलको टिका लगाइदिएको लगाइदियो बिचरा राजुलाई। अब यही छ कानमा फुल बसाले ल्याउनु हुँदैन।
के हुन्न
जहाँ त पर कुल्टी लियो त
यो उसको अलि रङ अलिक खतम हुन्छ नि त, हात दिनुभयो।
राजुले चाहिँ राम्रोसँग लेखापढी गर्नु पऱ्यो होइन, अहिले लेखापढी गर्नु पऱ्यो क्या यार, पढ लेख्नु पऱ्यो।
के गर्नु पर्यो?
भन्छ।
त्यसो भएर अब चाहिँ अलिक पैसा पनि धेरै कमाउनु पऱ्यो, पैसा नभएर खासमा चाहिँ केही छैन होइन, हो कि होइन? त्यही भएर पैसा धेरै कमाउनु पऱ्यो, अनि त्यसपछि चाहिँ अरू त अब बिस्तारै हुँदै गर्छ।
के यहाँ म चाहिँ सब 20 रुपियाँ। ल।
ल 50 रुपियाँ, अब 5 रुपियाँ छैन भन्दा
त्यसले नभए
सब जिरो मात्रै दिन
के गर्ने मेरो गोजीमा कहीँ 5 रुपियाँ छ कि यार?
खै म लगाइदिन्छु, टाउकोमा त म लगाइदिन्छु।
पर्दैन अब
यहाँ टिको लगाइदिने हो क्या?
बिर्सेँ, तिमीलाई 5 रुपियाँ दिन्छु यार,
ल लगाइदिनु
बाबुलाई पनि लाग्यो।
हुन्छ।
छैन क्या यार।
मस्तै
यिनलाई मैले लगाइदिनु हेर।
पर्ने
हिजै बनाएर ल्याएर आउँथ्यो कि दोकानबाट
खेल्ने नजाने
भने मान्ने
भने मान्ने
पर्ने अरे
बाबुलाई पनि लगाइदिन्छु खै। ल सानो टिको छैन, टिको छैन यहाँ,
म तिमी टिका लगाइदिने जस्तो आइहाल्यो।
टिको छैन। लौ के गर्नु थोप्ला
टिका लगाइदिनु छिटो छिटो।
म टिका लगाइदिन्छु।
हात धो न तैँले अझ अचार
म एउटा टिका लगाइदिन्छु।
अरू लगाइदिस् त, टिका ल्याइदिन्छु।
अहिले चाहिँ यहाँ 210 रुपियाँ जम्मा भइसक्यो। कोही हाँसेर टिका लगाइदिनु नै हाँसिहाल्यो त यार।
हाँसिन त लान्छ नि, रुइकन लान्छ नि त।
के भन्छ के भन्छ यसले मनमा नै,
हो
के
मनमा गाली गरेको छ के त?
मनमा नै भनेको छ त नाम रहेछ त आ गरेको छ।
होइन नगर के
ल अङ्कललाई लगाइदियो तैँले पनि एक थप। ल
हाटक
ए तैँले ल टिका लगाइदियो अङ्कललाई। ल यस्तो गरेर
तर यिनको खुट्टा ढोक्नु पर्ने मात्रै अब
के हो मैले
लगाइदियो।
हामीलाई झुकेर
चिउरा मासु खाने पहिला नै
हुन्छ।
अब पहिला भात हाल नि पर्छ।
त्यो खाम के रोटी र पुरी अनि होइन
बास
यो फुल लगाइदिने टाउकामा राख्ने
चिउरा मासु खानेहरू के पहिला चिउरा सादा खान्छ
अलिअलि
त मैले टिका लगाइदिने होइन राकेले
अहिले खानेहरू यो भुजा
अलिअलि हाल
भयो,
अलिअलि खाने
अङ्कललाई ढोक गर।
मेरो मोबाइल तात्यो यार।
ठुलो भयो है
ल यो दे अङ्कललाई दे.
सब।
यहाँ चाहिँ मेरो कपडा राखेँ बनाइस् कक्क हात धो ल तैँले पनि लगाइदिए।
म लगाइदिनु छैन मसँग।
ल त कति भयो गर्नु त? गर्ने सर कति भयो?
दादाले देला त
सबै गर्ने कति छ?
मेरो कपडा
राजुको एकछिन यो अहिलेको भ्लग चाहिँ हालिदिनु पर्ला कि।
अनि 1 0 100.
त्यसले पैसा मागेको छ, त्यसलाई 5 रुपियाँ
100 छन् 100
हाटोकै आटो, हाटोकै आटो।
मसित छैन।
100 छन्।
ऊ
कति रुपियाँ?
हाल्नु त राम्रोसँग पढेछ है।
100 रुपियाँ?
त्यो पैसा छप्पम भइरहेछ।
ए कति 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 100 रुपियाँ भयो?
गर्ने इङ्ग्लिस कति भयो? ल गर्नु न तँलाई मैले गर्नु।
आज हाम्रो चाहिँ राजुको चाहिँ जन्मदिन हो होइन। यिनको चाहिँ सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायु उत्तर उत्तर प्रगति सबैको चाहिँ धेरै धेरै शुभकामना छ।
एकवटा, दुईवटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, सातवटा, आठवटा, आठवटा छन्।
अनि बाँकी चाहिँ अब यिनको चाहिँ शैक्षिक यात्रा अब अहिले चाहिँ पढिरहेछन् होइन, सफल रहोस्।
तैँले पनि फुल लगा कानमा कोच, ल
ल यस्तो हो क्या यार, हात्ती हो कि घोडा हो यो?
कानमा कोच फुल
त्यहाँ त हात्ती पो आयो।
बाघ हो, बाघ हो के होला आज?
बाघै हो। पैसा देखा
सापति ल्याऊ
ल त
के गर्छ?
गर्न। एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा,
पाँचवटा, छवटा,
अलिकति
सातवटा, आठवटा।
सातवटा, आठवटा,
9।
कति भयो?
नौवटा।
ल यो
यिनको चाहिँ आज जन्मियाको दिन।
राजु दादा यता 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 भन्न नि।
एकवटा, दुईवटा, तिनवटा,
खै बाबुले लगाइदिनु
चारवटा, पाँचवटा।
जाऊ बाबा जाऊ,
पर्दैन के राजु? यसले त किन पर्दैन, पर्दैन बच्चा त भइगयो।
यसलाई पर्दैन।
ल यो टिको
ल बर्थडेमा पैसा पनि भइसक्यो, अनि त्यसपछि पैसा पनि
ल ल हाल नि त, भित्र जाऊ।
लगाउने त
भइसक्यो, अनि त्यसपछि चाहिँ अलिकति टिका पनि भइसक्यो, दसैँ पनि भइसक्यो, चैते दसैँ भनौँ न होइन, त्यो दसैँ पनि भइसक्यो।
चल्तीको लाने हो कि तैँले मलाई
अब रमाइलो पनि भयो, खाने पनि भयो, सबै रमाइलो नै मतलब हुन्छ नि, अब रमाइलो भयो भन्नु खोजेको कि।
खाना भइरहेको छैन अझै भने खाने हुन्छ नि यार।
अब एकैचोटि चाहिँ दुइटै अब बर्थडे पनि भयो, बर्थडेदेखि लिएर अब पैसा पनि भयो, टिका सिका लाएर, दसैँको टिका लाएर, बर्थडेको टिका लाएर सबै सक्यो।
सब झार्दै जुन लगाइदियो टिको।
अनि अब चाहिँ अब खानासाना खानुपर्छ है, भोक लागिरहेको लास्टै।
दिउँसो भोक लाग्यो खाए हुन्छ बरु।
अनि 10:30 लगभग भयो होला, 11 बज्न लागिसक्यो होला। अहिले चाहिँ लास्ट भोक पनि लागिरह। अनि त्यसो अब चाहिँ खाना भित्र चाहिँ गराउँदै हुनुहुन्छ। अब एकछिनमा चाहिँ अब खाना खानुपर्छ है। खाना चाहिँ आइसक्यो, यो अचार, यतातिर मासु छ है, चिउरा अनि रोटी, अनि यतातिर हाम्रो बोही पनि, अनि हाम्रो ठुलो मम्मी।
त्यसलाई बाहिर घुमाएर के त्यो बस्दैन भन्छ त्यहाँ, बाहिर घुमाएन त्यसलाई,
भोक लाग्यो जस्तो।
बिहान मिठो खाएको त्यसले।
बस्नु भयो यहाँ,
म इँटा बिहेर बस
बस्नु बस्नु,
कस्तो राजु
केही मिठो छैन कि क्या?
के धेरै
हालिदिनु आएर भिडियो गर्दैछ यतातिर। कहाँ खाइरहेछ भाइ? होइन, यहाँ बसाल्दैन नि, होइन क्या, यहीँ बसाल्नुपर्छ। होइन, यहाँ बसाल्दैन नि।
कस्तो छ?
ठिक छ। अनि सब चाहिँ खाना ट्याक्क खाने हो।
अहिले यस्तो खोलाउनु तपाईँले केमा हाल्नु?
अनि
अलि जेमा हाल्ने बेला त हाल्ने, भात खाने हो।
भात खाने कि के खाने?
यो
कसरी देखाउने नानी? हजुर, त्यो त म भात खुवाइदिन्छु भनेको छु भाइलाई। म भाइलाई गएर मेरो भाइलाई भात खुवाइदिन्छु।
यसो भएर सो आजको भिडियो चाहिँ यति नै हुन्छ होला। हेरिदिनु, जे भयो राम्रै भयो होइन।
भाइ भात यहीँ बस्ने कसरी खुवाउने?
यदि मन पर्यो भने चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला र नयाँ भ्युवर्स हुनुहुन्छ भने पनि सब्सक्राइब गरेर जोडिनु होला।
दिदीलाई भात ल्याइदेऊ।
र एकदमै
आइदियोस्। ए त्यो चाहियो।
अलि हुन्छ नि अब रेगुलर भिडियो चाहिँ हेर्ने होइन, तर सब्सक्राइब गर्न चाहिँ भुल्नु भएकोले पनि सब्सक्राइब गर्न नभुल्नु होला भन्न चाहन्छु। अनि भिडियो चाहिँ हेर्नुहुन्छ है, अनि लाइक पनि हान्नु होला, अनि त्यसपछि लाइक साइक हान्नु होला, अनि कमेन्टहरू गरिदिनु होला है।
यो कपाल चाहिँ मार्दैन मेरो। उयो पनि
त्यही हो फ्रेन्ड्स, आजको भिडियो चाहिँ यति नै हुन्छ। अर्को नेक्स्ट भिडियोमा चाहिँ भेट्नुपर्ने हुन्छ। ल बाई बाई गरिदेऊ।